हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर र सिटामोल फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गर्दैछ। आज 13औं दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र साथै आज 13औं दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक सौगात मल्ल, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सिटामोल र उता पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। सिटामोल फिल्म नेपाल अधिराज्यभरि लगभग 80वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने उता मोहर फिल्म भने 80देखि 100वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ। र सिटामोल फिल्म यतिखेर धेरै हलहरूबाट निस्किसकेको छ। लगभग त यतिखेर एक दर्जनभन्दा बढी हलहरूमा मात्र यो फिल्म चलिरहेको छ। सोहरू पनि यो फिल्मले लगभग त एउटादेखि दुईटा मात्रै पाइरहेको छ। र उता मोहर फिल्मको सोहरूको कुरा गर्ने हो भने मोहर फिल्मको सोहरू दिनबदिन बढिरहेको छ। आज पनि यो फिल्मको नेपाल अधिराज्यभरिको सोहरू हेर्ने भए 100देखि लिएर 150वटासम्म रहेको छ। सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने उता मोहर फिल्म देउकी प्रथा र सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ र दुईटै फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी मोहर फिल्मको वर्ड अफ माउथ निकै नै गजबको भएको कारणले गर्दाखेरि मोहर फिल्मले बक्स अफिसमा दिनमा दिन निकै नै राम्रो कलेक्सन पनि गरिरहेको छ। सिटामोल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने न त अहिलेसम्म निर्माण टिम न त विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर हामीले प्रायःको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा 70देखि 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता मोहर फिल्मको कलेक्सन हिजो 12 दिनसम्मको विकास बोर्डको अनुसार हेर्ने भए लगभग 3 करोड 50देखि 60 लाख हाराहारीमा देखिने देखिरहेको छ भने यता चितरको तर्फबाट हेर्ने भए यो फिल्मको कलेक्सन हिजो 12 दिनसम्मको लगभग 3 करोड 90 लाखदेखि लिएर 4 करोडसम्म पुग्ने देखिरहेको छ। र आजबाट यी दुईटै फिल्महरूले बक्स अफिसमा 13 दिन पार गर्दैछ र आज 13औं दिन दुईटै फिल्महरूको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी मोहर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज बुधबारको दिन कस्तो चलिरहेको छ। सोजहरू त मैले हिजो देखाइसकेको छु तपाईँहरूलाई। ल हेर्नु, सिने रोयलमा अहिलेदेखि 12:15को 6को पुरै फास्ट फिल्म गइरहेको छ, देख्न सक्नुहुन्छ। बिग मुभिजमा 1:45कै फास्ट फिल्म गइसकेको छ। बिहान 8:15को सो गइसक्यो। किनभने मैले चेक गर्दाखेरि 8 बज्न आँटेको छ। बिग मुभिजमा चाहिँ 20 मिनट अगाडि हेर्नुपर्छ, नत्र त्यसपछि सबै जान्छ। 20 मिनट अगाडि 20 मिनट पछि हेऱ्यो भने चाहिँ त्यो देखाउँदैन। भक्तपुरमा डिल डे छ आज 11 बजेको सो हेरौँ, राम्रो छ। 11 बजेको सोमा यत्तिकै तपाईँले 20-25% अकुपेन्सी देख्न सक्नुहुन्छ है। 4 सो छ, यो हलहरू हाउसफुल हुन्छ आज। मिड टाउन पोखरामा 10:15को सो, यहाँ पनि 20% माथिको अकुपेन्सी छ है 10:45को सोमा। त्यतिखेरसम्म बढ्न सक्छ, भर्खर 8 बज्दैछ, त्यतिखेर बढ्न सक्छ। एपेक्स महलमा 12:15को सो यहाँ पनि छ है। झन्डै यहाँ त 30% माथिको अकुपेन्सी रहेछ 12:15, हिजोको भन्दा गजब हुने देखिरहेछ आज। सिने रोयलमा 12:15को सो फास्ट फिलिङ छ पुरै, देख्न सक्नुहुन्छ। झन्डै 70% हाराहारीको अकुपेन्सी छ। हिजो एकजना हाम्रो साथीले एकजना कमेन्ट गरिरहनु भएको थियो, हल त पुरै खाली छ, कसरी 20% अकुपेन्सी भयो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई जानकारी गरौँ, 20% अकुपेन्सी मर्निङको भनेको 12 बजीसम्म जोडिन्छ है, बिहान 8 बजेको जोडिँदैन, बिहान 12 बजेसम्मको अकुपेन्सी जोडिन्छ। अब अहिले मैले चेक गर्दाखेरि 8 बजिरहेको छ भने 8 बजे यहाँ तपाईँको कति पर्सेन्ट अकुपेन्सी, लगभग 5%को अकुपेन्सी, 5-7%को अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ नि त। त्यतिखेरसम्म बढेर तपाईँको अकुपेन्सी बढ्न सक्छ। त्यही भएर 5-7% छ भने 20% त मजाले पुग्छ। त्यही भएर चाहिँ 20%को ओभरअल अकुपेन्सी भनेको यहाँ पनि 11:45को हेर्ने भए 5-7%को अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ 12 बजीसम्म। 12 बजेसम्मको सोलाई चाहिँ मर्निङ अकुपेन्सी भनिन्छ नि, दिउँसोको सोको दिउँसोको अकुपेन्सी भनिन्छ। बिहान 8 बजेको सोलाई मर्निङ अकुपेन्सी भनिँदैन, त्यो चाहिँ मर्निङमै जोडिन्छ, तर 12 बजेसम्मको ओभरअल अकुपेन्सी जोडिन्छ। इन्फिनिटीमा हामीले 11:15को सो हेरौँ, सायद बुझ्नुभयो होला। यहाँ पनि छ 5-7%को अकुपेन्सी। ल तपाईँहरूले देख्न सक्नुहुन्छ वान सिनेमा यसरी एफ क्युबमा 11:30को सो है 40% हाराहारीको अकुपेन्सी छ। यहाँ सो कतिवटा छ, पाँचवटा सो छ। ल अनि 11:30को सोमा 40% छ, त्यतिखेरसम्म कति पुग्ला त? अब त्यहाँको ओभरअल अकुपेन्सी हेर्ने भए त्यही हलको मात्र जोड्ने भए लगभग त 70% त मजाले पुग्छ, अझै हाउसफुल पनि हुनसक्छ हैन। दाङमा तपाईँहरूले सो बिएफएक्समा दाङमा यही 4 सो रहेछ, यहाँ छ भइरहेछ फाटाफुट्ट। विश्वज्योतिमा 11:45को 15को सो यहाँ पनि फाटाफुट्ट भइरहेछ। बिग मुभी चाहिँ 8:15को गयो, किनभने यहाँ 20 मिनट अगाडि हेर्नु, 30 मिनट अगाडि हेर्नुपर्ने हुन्छ, न 30 मिनट अगाडि न त देखाउँदैन। तर एफ क्युबमा यो सो चाहिँ दिउँसोको सो फास्ट फिलिङ छ। ल, दिउँसोको सो फास्ट फिलिङ छ, सो छैन। अनि यसरी सो नदिएर भयो त सो बढाउनु पर्दैन। दिउँसोको सो हाउसफुल हुन आँटेपछि त बढाउनु पऱ्यो नि त सो त। जलमामा पनि 5-7% देखिएको छ 11 बजेको सो। पाथिभरामा 11:30 को सो हेरौँ, यहाँ छैन। फ्रेन्च सिनेमाज धरान यहाँ पनि छ अहिले लगभग 10% अकुपेन्सी छ 12:30 को सो, त्यतिखेरसम्म बढ्छ। बुटवलमा 11:15 को सो, ल यहाँ पनि 11-15% हाराहारीको अकुपेन्सी छ 11:15 को, भनेपछि त्यतिखेरसम्म बढ्न सक्छ मजाले। सिजी महलमा 11:15 को सो यहाँ पनि छ, 5-7% अकुपेन्सी छ। यहाँ 12 बजेको सो छ, यहाँ पनि छ है 5-10% अकुपेन्सी छ। यहाँ पनि देखिएको छ 11 बजेको सोमा बुटवल। किर्तिपुरमा 11 बजेको सो, यहाँ फाटाफुट्टा छ। कमल विनायकमा 11:30 को सो, यहाँ फाटाफुट्टा देखिएको छ। गङ्गाबुमा पनि 11 बजेको सो, यहाँ पनि छ 10-15% अकुपेन्सी छ। लाइटमा यो त दिउँसोको सो भइहाल्यो। छाया सेन्टरमा 11:30 को सो बिहानको, यहाँ पनि छ है 10-15% अकुपेन्सी छ। सिडिसीमा 10 बजेको सो, वान स्टपमा 11:15 को सो, एक दुईवटा छ। यहाँ केएसआर मुभिजमा 12 बजेको सो खाली छ। रञ्जनामा 9:30 को सो यहाँ पनि खाली छ। जनज्योतिमा यहाँ पनि खाली छ 12 बजेको। केही हलहरूमा राम्रो छ अकुपेन्सी, डिल्ले भएको हलहरूमा अकुपेन्सी राम्रो छ। यहाँ तपाईँले सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ, यहाँ पनि 10% अकुपेन्सी छ 8:30 को सोमा। नेपालगञ्जमा 12 बजेको सो यहाँ छैन। लभिङ महलमा बिहान 11 बजेको सो, 11 बजेको सोमा यतिको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ है। 25% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल महलमा 2:15 को सो, यहाँ पनि डिल्डे छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 20% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ मजाले। दिउँसो भने चाहिँ मजाले 60-70% त आरामले पुग्छ। अनि राम्रो छ, निकै राम्रो देखिएको छ। हामी सिटामोल फिल्मको आजको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो चलिरहेछ। अब बिहानको इलाइटमा 12 बजेको सो यहाँ दुई चारवटा छ, देख्न सक्नुहुन्छ। बिग मुभिजमा 11 बजेको सो यहाँ पनि छ, 5-7% को बढ्न सक्छ। विश्वज्योतिमा दिउँसो 3 बजेको सो हो यो। दाङमा 1 बजेको सो छ, सरी 10 बजेको सो छ, तर देखाएन। वान सिनेमाजमा 11:30 को सो छ, खाली छ। सिने रोयलमा 11:45 को सो छ, राम्रो छ। ल 11:45मा यहाँ झन्डै 35% हाराहारीको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ, राम्रो छ। त्यतिखेरसम्म 50% त आरामले कट्छ। यहाँ 10:30 को नेपालगञ्जमा छ, यो देखाउँदै देखाउँदैन के भएको हो। सामाकोसीमा 2 बजे, दिउँसो 2 बजेको सो हो, भइरहेछ फाटाफुट्टा, ठिकै छ। सो कम छ, हलै कम छ, एक त सो मात्र होइन हल पनि कम छ, त्यही भएर अब जति छ एक दुईवटा हलमा राम्रो देखिएको छ, विशेष गरी सिने रोयलमा राम्रो छ। अन्त पनि बढ्न सक्छ, हेरौँ अब दिउँसोको सोहरू, 3 बजेकोहरूको सोहरू, 6:30 को सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, हामी तपाईँहरूलाई अवश्य जानकारी बेलुका गराइहाल्नेछौँ। साथीहरू, मोहर र सिटामोल फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सिटामोल फिल्म एक त निकै नै कम हलहरूमा चलिरहेको छ र सोजहरू पनि एउटा दुईवटा मात्रै पाएको कारणले गर्दा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15-20% को देखिने देखिरहेको छ भने डिल्ले भएको केही हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। र उता फिल्मको भने एडभान्स बुकिङ निकै नै गजबको भइरहेको छ। विशेष गरी डिल्ले भएको हलहरूमा यो फिल्मको अकुपेन्सी आजको दिन निकै नै उच्च हुने देखिरहेको छ र थुप्रै सोजहरू हाउसफुल हुने पनि देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी मोहर फिल्मको हेर्ने हो भने लगभग त 20% भन्दा माथि नै जाने देखिरहेको छ। डिल्ले भएको थुप्रै हलहरूमा बिहानको अकुपेन्सी लगभग 50% भन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30-40% र इभिनिङ र नाइटसम्म लगभग त 50% भन्दा माथि अकुपेन्सी जाने देखिरहेको छ भने आज 13औं दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि मोहर फिल्मले बक्स अफिसमा नर्मली पनि 20-30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ भने उता सिटामोल फिल्मको कलेक्सन भने लगभग 1.5-2 लाखसम्म आउने देखिरहेको छ। र सिटामोल फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ भने मोहर फिल्म बक्स अफिसमा यो वर्षको दोस्रो हिट फिल्म बनिसकेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू सिटामोल र मोहर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रोडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुईवटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।